नमस्कार, यहाँहरूलाई स्वागत छ यस युट्युब च्यानलमा। हामीले जे.डी. कृष्णमूर्तिको प्रेम के हो, एक्लोपन के हो भन्ने पुस्तकको सारांश यहाँहरू समक्ष प्रस्तुत गर्दै आइरहेका छौँ। गएको भिडियोमा हामीले प्रथम र दोस्रो अध्याय यहाँहरू समक्ष प्रस्तुत गरिसकेका छौँ। अब हामी बाँकी रहेका अध्याय क्रमशः सुनाउन गइरहेका छौँ। आउनुस् अध्याय 3 बाट यस पुस्तकको वाचन सुरु गरौँ। अध्याय 3, मनका भयहरूबाट मुक्ति। के तपाईले कहिले सोच्नुभएको छ कि हाम्रो मन डरको चक्रबाट कहिले मुक्त हुन सक्छ? डर हाम्रो जीवनको गहिरो र जटिल समस्या हो। यसले हाम्रो सोच, सम्बन्ध र व्यवहारलाई गम्भीर रूपमा प्रभावित गर्छ। के हामीले यसलाई गहिरो रूपमा बुझ्न सक्छौँ र यसबाट स्वतन्त्र हुन सक्छौँ? भयको प्रकृति। डर विभिन्न प्रकारका हुन्छन्। भूतकालको चोटबाट, भविष्यको अनिश्चितताबाट, सम्बन्ध बिग्रिने डर, असफलताको डर र मृत्युको डर। यी सबै डरहरू हाम्रो मनमा दर्ता हुन्छन् र यसले हाम्रो जीवनलाई सीमित बनाउँछ। डर प्राय भविष्यको कल्पनाबाट उत्पन्न हुन्छ। हामी कुनै नराम्रो स्थितिमा हुने कल्पना गर्छौँ र त्यसले मनलाई त्रास दिन्छ। डर र विचारको सम्बन्ध। डर र विचार एकअर्कासँग गहिरो रूपमा जोडिएका छन्। विचारले भविष्यको अनिश्चिततालाई योजनाबद्ध गर्न खोज्छ, तर त्यही प्रक्रिया डरलाई बल दिन्छ। उदाहरणको लागि तपाईले सोच्नुभयो, यदि म असफल भएँ भने के हुन्छ? विचारले भविष्यको चित्र बनाउँछ जुन वास्तविकतामा अझै आएको छैन, तर यो चित्रले तपाईको मनमा डर पैदा गर्दछ। डरबाट भाग्न खोज्ने प्रयास। डरको सामना गर्दा हामी प्राय भाग्न खोज्छौँ। भाग्नका लागि हामी विभिन्न उपाय अपनाउँछौँ। ध्यान, प्रार्थना, मनोरञ्जन वा अरू कुरामा आफूलाई व्यस्त बनाउने। तर यी सबै प्रयासले डरलाई केवल दबाउँछ, समाधान गर्दैन। डरलाई दबाउने प्रयास गर्दा यो फेरि अर्को रूपमा प्रकट हुन्छ। यसले हामीलाई स्थायी रूपमा समस्याबाट छुटकारा दिन सक्दैन। डरलाई प्रत्यक्ष रूपमा हेर्नुहोस्। के तपाईँ डरलाई प्रत्यक्ष रूपमा हेर्न सक्नुहुन्छ बिना कुनै व्याख्या वा भाग्ने प्रयास? डरलाई सामना गर्ने पहिलो चरण भनेको यसलाई दर्ता नगर्ने र यसको स्रोतलाई हेर्ने हो। डर विचारबाट उत्पन्न हुन्छ र जब तपाईँ विचारको प्रकृतिलाई बुझ्नुहुन्छ, डर स्वाभाविक रूपमा हराउँछ। डर र सम्बन्ध। डरले हाम्रो सम्बन्धलाई पनि गम्भीर रूपमा असर गर्छ। जब हामी अरू मानिससँग डरका आधारमा सम्बन्ध राख्छौँ, सम्बन्ध स्वाभाविक हुन सक्दैन। उदाहरणका लागि कुनै मानिस आफ्नो पार्टनरलाई गुमाउने डरले नियन्त्रण गर्न थाल्छ भने त्यहाँ प्रेम हुँदैन। डरको आधारमा बनेको सम्बन्धमा स्वतन्त्रता र विश्वासको कमी हुन्छ। डरबाट स्वतन्त्रता समाधान के हो? डरबाट मुक्त हुन हामीले यसलाई भागेर वा दबाएर होइन, तर पूर्ण रूपमा बुझेर समाधान गर्नुपर्छ। यसका लागि 1. डरलाई अवलोकन गर्नुहोस्। डरको भावनालाई बिना प्रतिक्रिया केवल हेरिरहनुहोस्। 2. डरको स्रोत बुझ्नुहोस्। विचार कसरी डर उत्पन्न गर्छ यो अध्ययन गर्नुहोस्। 3. वर्तमानमा बाँच्नुहोस्। डर प्राय भविष्यको अनिश्चितताबाट आउँछ। वर्तमानमा बाँच्ने अभ्यासले डरलाई कम गर्न सक्दछ। प्रेम र डरको सम्बन्ध। जहाँ डर हुन्छ त्यहाँ प्रेम हुँदैन। प्रेमले डरलाई हटाउन सक्छ, तर केवल तब जब मन पूर्ण रूपमा स्वतन्त्र छ। प्रेम डरको अनुपस्थितिमा मात्र उत्पन्न हुन्छ। यो अध्यायले हामीलाई गहिरो रूपमा सोच्न लगाउँछ कि के हामी डरलाई बिना भाग्ने डरलाई भागेर स्वीकार गर्न सक्छौँ? के हामी विचारको भूमिका बुझेर डरबाट स्वतन्त्र हुन सक्छौँ? के हामी डरविहीन सम्बन्ध सिर्जना गर्न सक्छौँ? डरको वास्तविकता बुझ्न र यसबाट मुक्त हुन तपाईँको यात्रा यहीँबाट सुरु हुन्छ। अध्याय 4, एक्लोपनको श्रृङ्खला। के तपाईँ कहिले महसुस गर्नुभएको छ कि तपाईँ एक्लो हुनुहुन्छ? यो अनुभव धेरै मानिसको जीवनमा आउने सबैभन्दा पीडादायक अवस्थामध्ये एक हो। मानिसहरू यस एकान्तको डरले आफ्नो समय र ऊर्जालाई अन्य कुरामा लगाउँछन्, सामाजिक सम्बन्ध, काम, मनोरञ्जन वा धर्म। तर के हामी यस एकान्तलाई सिधै हेर्न सक्छौँ र यसको वास्तविकता बुझ्न सक्छौँ? एक्लोपनको स्रोत। एक्लोपन कुनै बाहिरी कारकले सिर्जना गरेको होइन, यो हाम्रो भित्री मनको अवस्था हो। हामीले सम्बन्ध, पद, नाम र उपलब्धिहरूमा आफूलाई पहिचान दिन खोज्छौँ, तर जब यी सबैबाट हामी टाढा हुन्छौँ, हाम्रो मनले एक प्रकारको रिक्तता महसुस गर्छ। यही रिक्तताबाट एकान्तको भावना उत्पन्न हुन्छ। एक्लोपनलाई बुझ्न अवलोकन आवश्यक छ। हामी एकान्तबाट भाग्न खोज्छौँ, तर यसबाट टाढा भागेर यसको समाधान कहिले हुन सक्दैन। एक्लोपनलाई बुझ्न हामीले यसलाई अवलोकन गर्नुपर्छ। एकान्त के हो? यसले तपाईँलाई कसरी महसुस गराउँछ? एक्लोपन र डर। एक्लोपनले डर उत्पन्न गर्छ। जब तपाईँ महसुस गर्नुहुन्छ कि तपाईँ पूर्ण रूपमा एक्लो हुनुहुन्छ, तपाईँ यो अवस्थाबाट भाग्न चाहनुहुन्छ। तपाईँ मानिस, प्रविधि, काम वा अन्य कुराको खोजी गर्नुहुन्छ, तर यो सबै प्रयास केवल अस्थायी समाधान हो। तपाईँलाई एकान्तको जरा बुझ्न आवश्यक छ। मनको खालीपन कसरी भरिन्छ? मनको खालीपन कुनै बाहिरी गतिविधिले भरिँदैन। तपाईँले यस रिक्ततालाई भरौँ भन्नुहुन्छ, तर यो त्यही अवस्थामा रहन्छ। यो रिक्तता, यो खालीपन केवल तपाईँले यसलाई सम्पूर्ण रूपमा बुझ्दा नै समाप्त हुन्छ। तपाईँले यसलाई कुनै बाहिरी साधनले समाधान गर्न सक्नुहुन्न। एक्लोपन र सम्बन्ध। एक्लोपन हाम्रो सम्बन्धलाई पनि प्रभावित गर्छ। हामी सम्बन्धमा अरूबाट भर्न खोज्छौँ, तर जब सम्बन्धमा पनि यो रिक्तता देखिन्छ, त्यसले तनाव र टकराव निम्ताउँछ। जब तपाईँ एकान्तबाट भाग्न बिना डर र स्पष्टताका साथ सम्बन्ध निर्माण गर्नुहुन्छ, त्यसमा गहिरो सन्तुलन आउँछ। एक्लोपनलाई समाप्त गर्ने उपाय। अवलोकन गर्नुहोस्। पहिलो उपाय हो अवलोकन गर्नु। एकान्त के हो यसलाई बुझ्न यसको सबै पक्षलाई हेर्नुहोस्। 2, भाग्ने प्रयास नगर्नुहोस्। सामाजिक गतिविधि, मनोरञ्जन वा धर्म मार्फत भाग्ने प्रयास नगर्नुहोस्। 3, स्वीकार गर्नुहोस्। एकान्तको भावनालाई नकार्नुको सट्टा त्यसलाई स्वीकार गर्नुहोस्। 4, आत्मज्ञान खोज्नुहोस्। जब तपाईँ एकान्तलाई गहिरो रूपमा बुझ्नुहुन्छ, तपाईँले यो महसुस गर्नुहुन्छ कि एकान्त केवल कल्पनाको उपज हो। प्रेम र एकान्त। जहाँ प्रेम छ त्यहाँ एकान्त छैन। प्रेम भनेको स्वतन्त्रताको र स्पष्टता हो। तर प्रेम तब मात्र उत्पन्न हुन्छ जब मनले एकान्तलाई पूर्ण रूपमा बुझेको हुन्छ। यो अध्यायले हामीलाई प्रश्न सोध्न बाध्य बनाउँछ। 1, के तपाईँ एकान्तबाट भाग्न बन्द गर्न सक्नुहुन्छ? 2, के तपाईँ यसलाई प्रत्यक्ष रूपमा हेरेर यसलाई बुझ्न सक्नुहुन्छ? र 3, के तपाईँ प्रेमको वास्तविकता बुझ्न तयार हुनुहुन्छ? एक्लोपनको समस्यालाई बुझ्न र यसबाट मुक्त हुन तपाईँको यात्रा यहीँबाट सुरु हुन्छ। अध्याय 3 र 4 को वाचन हामीले यस एपिसोडमा सक्यौँ। हामी फेरि अर्को एपिसोडमा उपस्थित हुने नै छौँ बाँकी अध्यायहरू लिएर। त्यतिन्जेलसम्मको लागि हामीलाई बिदा दिनुहोस्। धन्यवाद।